उनी फिल्ममा भित्रिँदा निकै चर्चा भयो। फिल्मले नेपालमा मात्र नभई विश्वका धेरै देशमा समेत उनलाई चिनायो। फिल्म बक्स अफिसमा सुपरहिट पनि भयो। तर सोही फिल्मकी हिरोइन त्यही एउटा फिल्म खेलेर एकाएक गायब भइन्। फिल्म हो प्रेम गीत 3 अनि हिरोइनको नाम हो क्रिस्टिना गुरुङ। अभिनेता प्रदीप खड्काको जोडी बनेर फिल्म क्षेत्रमा भित्रिँदा क्रिस्टिनाले निकै चर्चा पाएकी थिइन्। अमेरिकादेखि नेपाल आएर क्रिस्टिनाले यो फिल्ममा काम गरेकी थिइन्। फिल्म भारतसहित विश्वमा धेरै देशमा रिलिज भएकोले क्रिस्टिनाले अन्तर्राष्ट्रिय रूपमै चर्चा पाइन्। तर यसरी चर्चा पाएकी क्रिस्टिना उक्त फिल्म रिलिजपछि एकाएक गायब बनिन्। फिल्म 2079को दशैंमा रिलिज भएको थियो। अहिले फिल्म रिलिज भएको 3 वर्ष पुग्न थालेको छ। तर यो बेलासम्म उनी आखिर किन गायब भइन्? यति बेला फिल्मकर्मी, सञ्चारकर्मी एवं दर्शकमा समेत यो कुराको चासो छ। उसो त प्रेम गीत 3 रिलिजपछि उनलाई थुप्रै फिल्मबाट अफर गएको बुझिन्छ, तर न उनले कुनै फिल्म साइन गरेको खबर बाहिरियो, न त क्रिस्टिना मिडियामै देखा परेकी थिइन्। उनलाई अफर पुगेका फिल्म चित्त नबुझेको हो कि क्रिस्टिनाले फिल्म क्षेत्र नै छाड्ने निर्णय लिएकी हुन्? यसबारे उनले केही नबोल्दा पनि क्रिस्टिनाको यो गुमनामलाई लिएर विभिन्न जिज्ञासाहरू उब्जिएका छन्।